Once again, welcome back to this channel. हामीहरू चाहिँ एनआरबी एक्टको सिरिजमा थियौँ र सो सिरिज अन्तर्गत मैले चारवटा भिडियो चाहिँ अलरेडी अपलोड गरिसकेँ र यो सिरिज चाहिँ मैले तपाईँहरूले भर्खरै ब्याङ्किङ तयारी सुरु गर्दै हुनुहुन्छ भन्ने मानसिकताका साथ तपाईँहरूलाई प्रोभाइड गर्दैछु र जति पनि भिडियोजहरू मैले अपलोड गरेर आएको छु, त्यसमा चाहिँ एकदमै एक्टलाई ब्रेकडाउन गरेर चाहिने ठाउँमा टिप्सहरू दिइरहेको छु र कुनै पोइन्ट्सहरू याद गर्नको लागि ठाउँ ठाउँमा फर्मुलाहरू पनि प्रोभाइड गरेर आएको छु। सोही सन्दर्भमा आज हामीहरूको च्याप्टर 4 रहेको छ, फाइनेन्सियल प्रोभिजन। यो फाइनेन्सियल प्रोभिजनभित्र चाहिँ पाँचवटा सेक्सन रहेको छ, 39देखि 43सम्म छ यो। त्यसको पहिलो सेक्सन छ capital of the bank। Bank भनेको यता नेपाल राष्ट्र ब्याङ्क हामीहरूले बुझ्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्क सम्बन्धको क्यापिटल सम्बन्धी कस्तो प्रोभिजन छ त, त्यो सेक्सन 39ले बोल्छ, ठिक छ। पहिलो पोइन्ट छ, capital of the bank shall be 5 billion rupees भन्छ। नेपाल राष्ट्र ब्याङ्कको जो क्यापिटल छ, पुँजी छ, 5 अरब हुनेछ भनेको छ, 5 बिलियन हुन्छ छ भनेको छ, ठिक छ। अनि capital of the bank shall be provided by Government of Nepal। यो जुन क्यापिटल छ, जुन पुँजी छ, यो चाहिँ कसले प्रोभाइड गर्नेछ त? नेपाल सरकारले, गभर्मेन्ट अफ नेपालले प्रोभाइड गर्नेछ। And this capital shall not be transferred or burden with the debt भने। यो भनेको के हो भने चाहिँ जुन क्यापिटल नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई प्रोभाइड गर्छ, त्यो चाहिँ ट्रान्सफर गरिने छैन। यो क्यापिटल चाहिँ ट्रान्सफरेबल होइन र यसलाई यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पछि एज अ डेप्ट लिएर पछि सामा तिर्नुपर्छ भन्ने पनि छैन। यसमा कुनै यो ऋणको पनि बोझ हुने छैन नेपाल राष्ट्र ब्याङ्कलाई। एज अ यो फ्री रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई प्रोभाइड गरेको एउटा क्यापिटल हो भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, ठिक छ। किनभने नेपाल राष्ट्र ब्याङ्कको ऋणको रूपमा बोझ पनि हुँदैन र यो ट्रान्सफरेबल पनि छैन, ठिक छ। अर्को कुरा, Government of Nepal may change the capital as mention in subsection 1। यो भनेको जुन सबसेक्सन 1 भनेको यो 5 बिलियन छ नि, यो सबसेक्सन 1मा भएको क्यापिटल जुन छ, त्यो नेपाल सरकारले चेन्ज गर्न सक्छ, ठिक छ। त्यसलाई परिवर्तन गर्न सक्नेछ। तर त्यो चेन्ज गर्नु पूर्व के भनेको छ भनेपछि, but must consult the bank before making any alteration। त्यो परिवर्तन गर्नु पूर्व चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सल्लाह सुझाव चाहिँ लिनुपर्ने हुन्छ भने हो यो, ठिक छ। अब त्यसपछि जाउँ हामीहरू सेक्सन 40मा, computation of the net profit and loss। अब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रफिट एन्ड लस स्टेटमेन्ट बनाउला हो। त्यो अब बनाएपछि त्यहाँबाट जुन रिजल्ट आउँछ, कि त नेट प्रफिटमा होला कि त नेट लसमा होला। अब त्यो कसरी क्यालकुलेसन हुने त, त्यो कसरी निर्धारण हुन्छ भन्ने सम्बन्धी प्रोभिजन चाहिँ सेक्सन 40ले मेन्सन गरेको छ। अब bank shall prepare an account of its profit and loss each fiscal year। हरेक फिस्कल इयरमा चाहिँ के गर्नु पर्यो त? हरेक आर्थिक वर्ष हुन्छ नि त, अब आर्थिक वर्षको लागि चाहिँ profit and loss account चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ भन्यो। The profit and loss account shall be prepared according to NAS अथवा Nepal Accounting Standard। Nepal Accounting Standard यो एकाउन्टिङ एउटा स्ट्यान्डर्ड हो नेपालमा अप्लाई हुने, जस्तै आइएएस हुन्छ त्यस्तै एनएएस हुन्छ, ठिक छ। हो, त्यो आइएएस भनेको इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड्स, अब नेपालमा अप्लाई हुने भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्स हो। त्यो एनएएस प्रयोग गरेर चाहिँ यो जुन हामीहरूले माथि profit and loss account prepare गर्नुपर्छ भनेको थियो नि, त्यो चाहिँ प्रिपेयर चाहिँ एनएएस अनुसार चाहिँ गर्नुपर्ने हुन्छ भन्यो, ठिक छ। तर कुनै कुनै सेक्टर्सहरू चाहिँ एनएएसमा कभर भएको हुँदैनन् हो। त्यस्तो सेक्टर्सहरू जो चाहिँ एनएएसले कभर गरेको छैन, त्यहाँ चाहिँ आइएएस चाहिँ युज गर्नुपर्ने हुन्छ भनेको छ। आइएएस भनेको इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड्स। सबै सेक्टर्सहरू चाहिँ एनएएसमा कभर छैनन् र जुन सेक्टर्सहरू चाहिँ कभर छैनन्, त्यो सेक्टर्स चाहिँ आइएएसको अनुसार चाहिँ त्यसलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ अथवा मेन्सन गर्नुपर्ने हुन्छ भने आयो भने। अर्को सेक्सन 4मा, सरी, सबसेक्सन 4मा चाहिँ के भन्छ भनेपछि, while preparing the profit and loss account, त्यो profit and loss account prepare गर्दाखेरि नेट प्रफिट कसरी डिटर्माइन गर्नुपर्छ त? By deducting bad or doubtful debts। यो भनेको ब्याड अर डाउटफुल डेप्ट्स भनेको तपाईँले जति पनि अब क्रेडिटमा अथवा लोन दिएको हुन्छ, त्यो सबै उठ्छ भन्ने छैन, ठिक छ। सबै गुड लोन हुन्छ भन्ने छैन, अथवा उधारोमा केही सामान पनि दिएको छ अथवा ब्याङ्कको हकमा चाहिँ सामान बेच्दैन त्यसले, त्यसले दिने भनेको क्रेडिट हो, लोन दिएको छ। त्यो लोन सबै उठ्छ भन्ने छैन नि त। त्यो नउठेको कन्टेक्समा त्यो नउठ्ने जुन डेप्ट छ, त्यसलाई भन्छ ब्याड डेप्ट्स अथवा डाउटफुल डेप्ट्स हो। त्यो डेप्ट्सहरूलाई चाहिँ एज अ एक्सपेन्सेसको रूपमा लिएर चाहिँ घटाउनु पर्ने हुन्छ नेट प्रफिट डिटर्माइन गर्दाखेरि भने हो। त्यस्तै deducting the depreciation of property। अब सम कुनै बिल्डिङहरू होला, मेसिनरी होला, प्लान्टहरू होला नेपाल राष्ट्र ब्याङ्कको पनि, ठिक छ। अब त्यसको वेयर एन्ड टियर भ्यालुलाई के भन्छ त? डिप्रिसिएसन भन्छ, हरासकट्टी, किनभने त्यसको भ्यालु डिप्रिसिएट हुँदै जाने हो हरेक वर्ष हो। त्यो पर्टिकुलर इयरको चाहिँ, पर्टिकुलर फिस्कल इयरको चाहिँ डिप्रिसिएसन एक्सपेन्सेस कति छ, त्यो पनि के गर्नुपर्ने हुन्छ त? डिडक्ट गर्नुपर्ने हुन्छ। त्यसैले दुईवटा कुरा चाहिँ मेजर डिडक्ट गर्नुपर्ने हुन्छ भनेको छ, एउटा ब्याड अर डाउटफुल डेप्ट्स, अर्को डिप्रिसिएसन अफ the property. यो दुईवटा कुरालाई डिडक्ट गरेर त्यसपछि मात्रै प्रफिट र लसलाई एडजस्ट गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। यो थियो हामीहरूको नेट प्रफिट र लस कसरी कम्प्युट गर्ने भन्ने कुरा सेक्सन 40ले भनेको थियो। अब सेक्सन 41मा जान्छौँ। अब नेट प्रफिट आउँछ अथवा नेट लस आउला रिजल्टमा। अब नेट प्रफिट आइसकेपछि त्यसको एलोकेसन कसरी गर्ने त, त्यसको बाँडफाँड कसरी गर्ने भन्ने कुरा चाहिँ कसले भन्छ त? सेक्सन 41ले भन्छ।
यदि ब्याङ्कले नेट प्रफिट बनायो भने, if the bank makes a net profit, वर्षको त्यसको profit and loss account prepare गर्यो, त्यहाँबाट नेट प्रफिट त्यसको आयो भने त्यसको चाहिँ allocation and use of such profit shall be made as follows, निम्न अनुसार चाहिँ त्यसको बाँडफाँड हुनेछ भनेको छ। कसरी त? An amount equal to the revaluation profit from the net profit shall be separated and kept in revaluation reserve fund. यो भनेको के भनेपछि रिभ्यालुएसन प्रफिट भन्ने हुन्छ। जस्तै ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले त फोरेन एक्सचेन्ज रिजर्भ्सहरूको कारोबार गरेर आएको हुन्छ। त्यो फोरेन रिजर्भ्सहरूको चाहिँ के हुन्छ त, तपाईँको भ्याल्यु चाहिँ, करेन्सीहरूको भ्याल्यु त तलमाथि भइरहेको हुन्छ नि त। त्यो तलमाथि गर्दाखेरि कहिलेकाहीँ चाहिँ प्रफिट हुनसक्छ, कहिलेकाहीँ लस हुनसक्छ। हो त्यो त्यस्तै अरू कुराहरू चाहिँ एसेट्सहरू जस्तै गोल्डहरू, गोल्ड पनि उसले के गरे हुन्छ त, आफूसँग रिजर्भ राखेको हुन्छ, गोल्ड रिजर्भ्सहरू हुन्छ उसँग। हो त्यो गोल्डको भ्याल्यु बढ्यो भने पनि के हुने भयो त, त्यसको रिभ्यालुएसन गर्दाखेरि गेनमा आउने भयो, रिभ्यालुएसन गेन आउने भयो। हो त्यस्तो खालको जो रिभ्यालुएसन प्रफिट हुन्छ हो त्यसलाई चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ, जतिको त्यो रिभ्यालुएसन प्रफिट भएको छ त्यसलाई चाहिँ नेट प्रफिटबाट हामीहरूले के गर्ने त, सेपरेट गर्ने र छुट्टै रिभ्यालुएसन रिजर्भ फन्डमा चाहिँ के गर्ने त, त्यसलाई सेपरेटली त्यसलाई लोकेट गर्ने अथवा त्यसमा राख्ने, ठिक छ। नेट प्रफिटबाट अब हामीहरूले के के घटाउँ, सुरुमा चाहिँ के सेपरेट गर्यौँ, रिभ्यालुएसन प्रफिट जति छ त्यो एमाउन्ट बराबरको चाहिँ त्यो नेट प्रफिटबाट सेपरेट गरेर रिभ्यालुएसन रिजर्भ फन्डमा छुट्याउने। अर्को कुरा, अब रिभ्यालुएसन प्रफिट काटिसकेपछि जब नेट प्रफिटबाट केही भाग पोर्सन बच्छ नि, remaining net profit, revaluation profit काटिसकेपछि रहेको रिमेनिङ नेट प्रफिट चाहिँ अब कसरी छुट्याइन्छ भन्ने कुरा चाहिँ यो बीले भन्छ, सबसेक्सन बीले भन्छ, 5% of remaining profit shall be kept in monetary liability fund. अब त्यो रिमेनिङ नेट प्रफिटको चाहिँ 5% चाहिँ कहाँ राख्ने त, मोनिटरी लाइबिलिटी फन्ड, मौद्रिक दायित्व कोष भन्ने हुन्छ, त्यसमा चाहिँ कति पर्सेन्ट राख्ने, 5% राख्ने। अर्को, an amount as fixed by the board shall be kept in general reserve fund, ensuring it is reduced, not reduced below 10%. अब नेपाल राष्ट्र ब्याङ्कको जुन बोर्ड हुन्छ त्यो बोर्डले चाहिँ के गर्छ, यति एमाउन्ट बराबरको, यति रकम बराबरको तपाईँले जनरल रिजर्भ फन्डमा पनि राख्नुपर्ने हुन्छ है भनेको छ। तर त्यो जति त्यो फन्ड चाहिँ 10% भन्दा कम चाहिँ हुनु हुँदैन। त्यो रिमेनिङ नेट प्रफिट जुन छ त्यसको 10% भन्दा कम चाहिँ हुनु हुँदैन। तर यो एमाउन्ट चाहिँ कसले तोक्छ त, तपाईँको बोर्डले तोक्छ। त्यस्तो अर्को अब 5% shall be allocated to the financial stability fund. 5% चाहिँ कहाँ एलोकेट गर्ने त, फाइनेन्सियल स्टेबिलिटी फन्डमा पनि के गर्ने, जम्मा गर्ने नेट प्रफिटबाट घटाएर, ठिक छ। अर्को the amount fixed by the board shall be kept in net accumulated saving fund. यो अर्को फन्ड छ नेट एकुमुलेटेड सेभिङ फन्ड। यसमा पनि कति एमाउन्ट फिक्स जति एउटा बोर्डले, नेपाल राष्ट्र ब्याङ्कको बोर्डले फिक्स गर्छ त्यो रकम बराबरको अमाउन्ट चाहिँ कहाँ राख्ने त, नेट अकुमुलेटेड सेभिङ फन्डमा राख्ने भन्यो, ठिक छ। अब अर्को कुरा के भन्छ भनेपछि after the amount is appropriated as per section B, यो बी अनुसार, यो अनुसार चाहिँ जब अमाउन्ट अप्रोप्रिएट गरिसक्यो अथवा अलोकेट गरिसक्यो, अब त्यसपछि के गर्ने त, board shall submit the remaining amount after appropriating to other funds to government of Nepal. जस्तै त्यो एमाउन्ट सबै एलोकेट गरिसक्यो, यो बी अनुसार सबै एलोकेट गरिसक्यो, त्यही पनि अझ नेट प्रफिट बाँकी छ भने अब के गर्ने त, अरू फन्ड्सहरूमा पनि जम्मा गर्न सक्छ। जस्तै gold and silver equalization reserves, open market operation stabilization fund. यो कुरा चाहिँ तपाईँको यो अदर फन्ड्स मात्र भनेको छ एक्टमा, यो कुरा चाहिँ मैले तपाईँहरूलाई थपेर राखिदिएको यहाँनिर। यो फन्ड्सहरूमा जम्मा गर्न सक्छ र यसमा पनि फन्ड गरेर अझै बाँकी रह्यो भने चाहिँ त्यो कहाँ जम्मा हुन्छ त, नेपाल सरकारको खातामा, गभर्मेन्ट अफ नेपालमा जम्मा हुन्छ, ठिक छ। अब अर्को कुरा के छ भनेपछि while allocating the amount to the general reserve fund, यो जुन जनरल रिजर्भ फन्डमा हामीहरूले 10% भन्दा कम नहुने गरी बोर्डको अनुसार राख्नुपर्छ भन्यौँ, हो त्यो जनरल रिजर्भ फन्डमा चाहिँ अमाउन्ट एलोकेट गर्दाखेरि एडिसनल एमाउन्ट पनि त्यहाँ एलोकेट गर्नुपर्ने हुन्छ to cover the capital expenses. पुँजीगत खर्चहरू जो हुन्छ त्यो पुँजीगत खर्चहरूलाई कभर हुने गरी पनि हामीहरूले के गर्नुपर्ने हुन्छ त, एडिसनल एमाउन्ट चाहिँ त्यहाँ अलोकेट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि अर्को कुरा के छ भनेपछि the amount in the general reserve fund, general reserve फन्डमा र एकुमुलेटेड सेभिङ फन्डमा, यो दुईवटा छ हामीहरूको, जनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्ड जुन छ यो दुईवटा, यो दुईवटामा हामीहरूले जति पैसा जम्मा गरेका हुन्छौँ त्यो अमाउन्ट चाहिँ भविष्यमा ब्याङ्कको क्यापिटल इन्क्रिज गर्नमा प्रयोग गर्न सकिनेछ भनेको छ, ठिक छ। ब्याङ्कको क्यापिटल यदि भविष्यमा इन्क्रिज गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ प्रयोग गर्न सकिनेछ यो जनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्डमा जम्मा भएको पैसा, ठिक छ। यो थियो हामीहरूको नेट प्रफिटमा चाहिँ कसरी नेट प्रफिटलाई चाहिँ कसरी एलोकेट गर्ने। अब यसको समरी हेरौँ हामीहरू। पहिलो कुरा, जति रिभ्यालुएसन प्रफिट छ त्यो कहाँ जम्मा गर्ने, रिभ्यालुएसन रिजर्भ फन्डमा, ठिक छ। अनि अब त्योबाट रहेको जो रिमेनिङ प्रफिट हुन्छ आउट अफ the remaining, यो आउट अफ the remaining, त्यो मध्ये 5% मोनिटरी लाइबिलिटी फन्डमा, एटलिस्ट 10% जनरल रिजर्भ फन्डमा as prescribed by the board, अनि 5% फाइनेन्सियल स्टेबिलिटी फन्डमा र as prescribed by the board त्यो चाहिँ नेट एकुमुलेटेड सेभिङ फन्डमा, र अझै पनि बाँकी रहन्छ भने रिक्वायर्ड फन्ड्सहरू जो छ, यो मैले जुन यो फन्डहरू भनेको थिएँ यसमा राख्ने, र बाँकी छ भने कहाँ राख्ने त? गभर्मेन्ट अफ नेपालमा राख्ने। र गभर्मेन्ट अफ नेपाल र जनरल सरी यो जनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्डमा भएको अमाउन्ट चाहिँ ब्याङ्कको पुँजी वृद्धि गर्नको लागि युज गर्न सकिन्छ, ठिक छ। यो हामीहरूको समरी थियो। अब हामीहरू जान्छौँ सेक्सन 42। सेक्सन 42, सेक्सन 41ले के भन्यो तपाईँको? नेट प्रफिटको एलोकेसन भन्यो। अब सेक्सन 42ले भन्छ नेट लस भइदियो भने कुनै कुनै कन्टेक्समा अब नेपाल राष्ट्र ब्याङ्क लसमा गयो, अब त्यति बेला नेट लसलाई पनि के गर्नु पर्यो त? बाँडफाँड गर्नु पर्यो नि त। अब त्यो अवस्थामा अब कसरी बाँडफाँड हुन्छ त, त्यो सम्बन्धी प्रोभिजन के छ हेरौँ। If the loss of the bank exceeds the profit in any fiscal year, यदि लस बढी भयो भनेपछि अब जो त्यो बढी भएको नेट लस छ त्यो चाहिँ अब निम्न अनुसार चाहिँ बाँडफाँड हुन्छ भन्यो, ठिक छ। If the revaluation profit is included in the net loss भन्यो, ठिक छ। यदि नेट लस क्यालकुलेट गर्दाखेरि रिभ्यालुएसन प्रफिट पनि त्यसमा के छ त? इन्क्लुडेड छ भनेपछि त्यो रिभ्यालुएसन प्रफिट चाहिँ कहाँ राख्ने त? रिभ्यालुएसन रिजर्भ फन्डमा। माथि पनि हामीहरूले के गरेका थियौँ? नेट प्रफिटको एलोकेसन गर्दाखेरि पनि यदि त्यहाँ रिभ्यालुएसन प्रफिट छ भने त्यसलाई कहाँ राखेका थियौँ? रिभ्यालुएसन रिजर्भ फन्डमा राखेका थियौँ, ठिक छ। त्यस्तै यहाँ पनि के गर्ने, यदि नेट लसमा चाहिँ रिभ्यालुएसन प्रफिटलाई इन्क्लुड गरेको छ भने त्यो रिभ्यालुएसन प्रफिटलाई कहाँ राख्ने त? रिभ्यालुएसन रिजर्भ फन्डमा राख्ने, ठिक छ। ओके, अब त्यो त रिभ्यालुएसन प्रफिटको केस हो, सधैँ रिभ्यालुएसन प्रफिट हुन्छ भन्ने छ त? कहिलेकाहीँ त मानौ त्यही फोरेन करेन्सीको भ्याल्यु डिप्रिसिएट हुनसक्छ, त्यसले गर्दा रिभ्यालुएसन लस हुनसक्छ, र गोल्डको प्राइस पनि अन्डर भ्याल्यु हुनसक्छ, त्यसले गर्दा पनि रिभ्यालुएसन लस हुनसक्छ। त्यो कन्टेक्स्टमा त्यो रिभ्यालुएसन लसको ट्रिटमेन्ट कसरी गर्ने त? If the revaluation loss is included in the net loss, होइन, माथि हामीहरूले कुन पार्ट हेऱ्यौँ? रिभ्यालुएसन प्रफिट यदि इन्क्लुडेड भयो नेट लसमा भनेपछि रिभ्यालुएसन रिजर्भ फन्डमा राख्ने। अब रिभ्यालुएसन लस चाहिँ नेट लसमा इन्क्लुड छ भने त्यो रिभ्यालुएसन लसलाई चाहिँ कसरी राख्ने भनेपछि loss in the revaluation reserve fund. हामीहरूले रिभ्यालुएसन रिजर्भ फन्डमा पहिल्यैदेखि के गरेर हुन्छ त? अघिल्लै धेरै पहिलादेखि त्यो कोषमा त प्रफिट जम्मा गर्दै गर्दै गइरहेको छ नि त त्यो कोषमा त, रिभ्यालुएसन रिजर्भ फन्डमा। अब त्यहाँमा चाहिँ के गर्ने त? हामीहरूले त्यहाँबाट त्यो लसलाई तान्ने। अब त्यो कोष छ नि, त्यहाँबाट पैसा त झिक्नु पऱ्यो नि त, हो। अब यदि revaluation loss exceeds the amount remaining in the त्यो रिभ्यालुएसन रिजर्भ फन्डबाट तान्ने, तर कहिलेकाहीँ जति त्यो कोषमा पैसा छ त्यो पैसाभन्दा बढी नै लस भएको छ। मानौ त्यो कोषमा चाहिँ 1 अरब मात्रै छ होइन, तर 1 अरब 25 करोड के भइदियो त? रिभ्यालुएसन लस भइदियो टोटल। भनेपछि अब कोषले त धान्न सकेन नि त, 25 करोड त कहाँबाट ल्याउने त? त्यसलाई के भन्छ त? सरप्लस लस भन्छ। अब त्यो सरप्लस लसको चाहिँ अब प्रायोरिटीको आधारमा चाहिँ हामीहरूले त्यसलाई राइट अप गर्नुपर्ने हुन्छ। त्यो सरप्लस लस जुन छ shall be treated of as the loss in the following funds and accounts in order of priority. अझै कन्फ्युज नहुनु होला, अझै म बुझाउँछु तपाईँहरूलाई। अब यदि त्यो नेट लसमा रिभ्यालुएसन प्रफिट इन्क्लुड छ भने सिधै कहाँ गयो? रिभ्यालुएसन रिजर्भ फन्डमा गयो। त्यो रिभ्यालुएसन रिजर्भ फन्डमा पहिल्यैदेखि पैसा जम्मा हुँदै आएको छ, ठिक छ। अब यदि रिभ्यालुएसन लस नेट लसमा इन्क्लुड छ भने रिभ्यालुएसन रिजर्भ फन्डबाट के गर्ने त? त्यसलाई इक्विभ्यालेन्ट गरेर त्यहाँबाट हिसाब मिलान गर्ने। तर कहिलेकाहीँ रिभ्यालुएसन रिजर्भ फन्डमा जति पैसा छ त्योभन्दा बढी लस हुनसक्छ, रिभ्यालुएसन लस। अब त्यो कन्टेक्समा जो त्यो बढी भएको लस छ त्यसलाई सरप्लस लस भन्छ। त्यो सरप्लस लस चाहिँ अब प्रायोरिटीको आधारमा सुरुमा कुन खातामा बाट राइट अप गर्ने, कुनबाट गर्ने भन्ने कुरा चाहिँ प्रायोरिटी दिएको छ, सिक्वेन्स दिएको छ। त्यो सिक्वेन्स कस्तो हो भनेपछि रिभ्यालुएसन लस जुन सरप्लस भएको छ, सरप्लस लस छ, त्यसलाई चाहिँ अब यो सिक्वेन्स हेर्नुहोस् है, यो सिक्वेन्सको म तपाईँलाई एउटा फर्मुला दिन्छु। सुरुमा कुनै पनि लस चाहिँ के हुन्छ, यो सिक्वेन्सबाट हुन्छ। हामीहरूको राइट अप एएसएफबाट घट्छ, एकुमुलेटेड सेभिङ फन्डबाट घट्छ त्यो लस। त्यसपछि त्यहाँबाट पनि पुगेन भने जनरल रिजर्भ फन्डबाट हुन्छ, त्यहाँबाट पनि घटेन भने करेन्ट एकाउन्टबाट हुन्छ, र त्यतिबाट पनि लस कभर भएन भने नेपाल सरकारले बेहोर्छ, ठिक छ। ASF to GRF to CA to GON, यो अझै म बुझाउँछु तपाईँलाई। जस्तै यहाँ रिभ्यालुएसन रिजर्भ फन्डले यदि त्यो लस कभर गरेन, अब सरप्लस लस चाहिँ सुरुमा कहाँबाट राइट अप हुन्छ त? त्यो in the accumulated saving fund, जुनमा हामीहरूले अघि एकुमुलेटेड सेभिङ फन्डको कुरा गरेका थियौँ, यहाँ जम्मा हुन्छ भनेको थियौँ नि, नेट प्रफिटको यो नेट एकुमुलेटेड सेभिङ फन्डमा जम्मा हुन्छ भनेको थियौँ, ठिक छ। हो, अब त्यस्तै यो फन्डमा जति पैसा छ त्योसम्म बराबरको रकम चाहिँ यो लसलाई चाहिँ कभर गर्नेछ। यो लस जुन छ यो लस चाहिँ कहाँबाट कभर हुन्छ? एकुमुलेटेड सेभिङ फन्डमा कभर हुन्छ, ठिक छ। त्यो कोषमा जति एमाउन्ट छ त्यो बराबरको यहाँ हुनेछ। अब यो एकुमुलेटेड सेभिङ फन्डमा भएको अमाउन्टले पनि कभर गरेन भने अब के गर्ने त? त्यस्तो कन्टेक्समा अब कहाँ जाने त? यो जिआरएफमा जाने, ठिक छ। जिआरएफ भनेको जनरल रिजर्भ फन्डमा जाने। अब यो जनरल रिजर्भ फन्डबाट हामीहरूले कभर गर्नु पर्यो। अब त्यसले पनि पुगेन भने के गर्ने त? अब कहाँ जाने? सिए जाने, यो क्यापिटल एकाउन्टमा जाने। यो क्यापिटल एकाउन्टबाट के गर्नु पर्यो त? कभर गर्नु पर्यो। अब त्यसले पनि पुगेन भने हामीहरूले लास्टमा नेपाल सरकारबाट हामीहरूले त्यो नेपाल सरकारले त्यो लस बियर गर्छ, ठिक छ। यो थियो हामीहरूको लस। तर यो कुन लस हेऱ्यो हामीहरूले? नेट प्रफिट र नेट लस जुन छ नि, त्यो नेट लस हेरेको होइन हामीहरूले। यहाँ चाहिँ रिभ्यालुएसन लसको कन्टेक्स्ट मात्र हेऱ्यौँ। अब अरू लस पनि हुनसक्छ नि त, होइन? त्यो अरू लसको कन्टेक्स्टमा के हुन्छ भनेपछि operation except for the revaluation profit and revaluation loss। त्यो रिभ्यालुएसन प्रफिट र रिभ्यालुएसन लस बाहेक अरू लसेसहरू पनि हुन सक्छन्, एज वेल एज अदर लसेसहरू हुन सक्छन्, ठिक छ। हो, यो लसेसहरू चाहिँ कसरी ट्रिटमेन्ट हुन्छन्? सुरुमा त हामीहरूले के हेर्ने त? एएसएफबाट रिकभर गर्नु पर्यो, ठिक छ। फर्स्टमा त they should be written as loss in the accumulated saving fund। अब त्यहाँबाट हामीहरूले त्यो तरिकाले लेखिएर त्यहाँबाट के भयो त? कभर भयो, ठिक छ। यहाँ मैले एउटा हिन्ट दिएको छु तपाईँलाई। फर्स्टमा जुन लस नि यही फन्डबाट डिडक्ट हुन्छ, माथि पनि यही फन्डबाट डिडक्ट भएको थियो नि त, एएसएफबाट डिडक्ट भएको थियो, एकुमुलेटेड सेभिङ फन्डबाट। तर अब एकुमुलेटेड सेभिङ फन्डले पनि पुगेन भने अब सरप्लस लस जुन छ, त्यो सरप्लस लस चाहिँ अब एकुमुलेटेड सेभिङ फन्ड पछि कहाँ गयो? फेरि जनरल रिजर्भ फन्डमा गयो। योले कतिसम्म कभर गर्ने भयो? Up to the amount deposited in the general reserve fund, ठिक छ। त्यसले पनि कभर गरेन भने अब कहाँ जाने भयो? क्यापिटल एकाउन्टमा जाने भयो। अब क्यापिटल एकाउन्टले पनि यदि कभर गरेन भने कसले बियर गर्ने भयो त? नेपाल सरकार shall bear the Government of Nepal shall bear the loss that could not be adjusted while allocating loss as per subsection 1, ठिक छ। हामीहरूले सिक्वेन्स हेर्नु पऱ्यो कि सिक्वेन्स, यो टिप्स दिएको छु तपाईँलाई। सुरुमा एएसएफबाट डिडक्ट हुन्छ, त्यसपछि त्यसले पुगेन भने जिआरएफ, जनरल रिजर्भ फन्ड, त्यसले पनि पुगेन भने क्यापिटल एकाउन्ट्स, त्यसले पनि पुगेन भने अनि गभर्मेन्ट अफ नेपालले बियर गर्छ, ठिक छ। अब त्यसपछि हामीहरू हेरौँ, सेक्सन 43मा छ एनुअल बजेट। अब नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो एनुअल बजेट, होइन, वार्षिक बजेट त बनाउनु पर्ला नि त। हो, त्यसैले अब बनाइसकेपछि त्यो बजेट कसले एप्रुभ गर्छ त? बोर्डले एप्रुभ गर्छ। The board shall approve, बोर्डले चाहिँ अप्रुभ गर्छ for the estimated budget for income, expenditure and program for the upcoming fiscal year before its beginning। Nepal राष्ट्र ब्याङ्कको बोर्डले अप्रुभ गर्नुपर्ने रहेछ र त्यो बोर्डले के गर्छ त? अब इभालुएट पनि गर्छ र एमेन्ड पनि गर्छ। जुन बजेट बनाइएको छ, त्योलाई इभालुएट पनि गर्नु पऱ्यो नि त, कतिको इफेक्टिभ छ त्यो, होइन? अनि यदि अब कुनै कुनै पोर्सन्सहरू नभए पनि हुन्छ भनेपछि एमेन्ड गर्नु पऱ्यो, संशोधन पनि गर्न सकियो। हो, अब त्यो कुराहरूलाई चाहिँ अब कुन कुन तपाईँको एभ्री 3 मन्थ्समा चाहिँ एनुअल बजेट त तपाईँको बन्ने भनेको एक वर्षको लागि हो। अब त्यो रिभ्यू पनि गर्नु पऱ्यो नि त। 3-3 महिनामा रिभ्यू गरेर यदि एमेन्डमेन्ट गर्नु पऱ्यो भनेपछि चाहिँ एभ्री 3 मन्थ्समा चाहिँ के गर्न सक्छ त? बोर्डले इभालुएट र एमेन्ड गर्न सक्छ। अर्को जुन अब अप्रुभड बजेट छ, त्यो अप्रुभड बजेट चाहिँ नेपाल सरकारलाई चाहिँ के गर्नुपर्ने रहेछ त? बोर्डले तपाईँको इन्फर्मेसन, जानकारीका लागि चाहिँ पठाउनु पर्ने रहेछ, ठिक छ। यो थियो आज हामीहरूको च्याप्टर 4 फाइनेन्सियल प्रोभिजन्स। अब यो तपाईँलाई यदि यो एक्टलाई चाहिँ मैले ब्रेकडाउन गरेर पोइन्ट्सहरू हाइलाइट गरेँ हो, ठिक छ। यो तपाईँलाई यदि यो पिडिएफ नोट चाहिन्छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु है। Okay, thank you, keep watching।